पानी खायौँ दुई बहिनीले।
यो चस्मा झारी झारी।
यहाँ मैले लिएर राखिदिएको यो कप धन्दा अहिलेसम्म छ।
यस्तो चोटेर बनाइदिनु खानै नमिल्ने।
त्यही भएर हो, त्यसरी खाना अप्ठ्यारो हुँदो रहेछ नि।
अब त यसरी नराख्ने हो भने लैदिनु फेरि।
लैदिने।
तातो रहेछ पानी त।
पानी तातैछ। ल अब
तातो होला नि, यस्तै अब त्यो तात्तिनु लाग्यो।
भोलि पर्सितिर आएर अलि लामो गरिदिनु पर्ला।
यहाँ माथि बाँधेर यहाँ बोक्ने अनि माथि अलि बाँध्न खान सजिलो हुने बनाइदिनु भोलि मर्निङ।
अलि लामो।
ओ दिदी, यहाँ दिदीले कप बाँधिदिनु भएको जम्मै चटा चुटु चुटाल दिएछ है।
यो रसी भोलि बिहान हिँड्न आउँदाखेरि अलि लामो लिएर।
रसी अब पानी खान नमिलेर हो कि नचुटाल दिएको?
खोइ पानी त मिल्छ कि त यसरी यस्तो
यस्तै छ है हाम्रो नेपालको पब्लिकहरू। यहाँ व्यवस्था गरे पनि राम्रोसँग पानी खानु पर्यो, त्यो कपलाई ठ्याक्क होइदिएर राखिदिनु पर्यो।
अलि ठुलो लिएर आउनु पर्यो कि यो
ठिकै छ, त्यहाँभन्दा कत्रो हो र एक पानी ए बाँध्ने कुरा अलि लामो चाहियो के।
बान्ने कुरा के।
त्यही बाँधेको भने खान मिल्ने, अहिले त त्यो त खानै नमिल्ने बनाइदिएछ चुटाल दिएर।
यो कप लिएर झुन्डाइदिएको त अहिलेसम्म छ, तर एक दिनदेखि दुई दिन हुँदैन अरे यो कप।
चुटाल दिएछ, कसले फालिदिन्छ,
बेसरी गाँठो पारिदिएको मैले।
कसले लान्छ होला है।
अब खोइ लैदिन्छ अरे के रोक्स भनेर।
यो त निकै रह्यो है आज, एक हप्ता बढी भयो।
यो त दुई हप्ता जति भयो। यो चुटा लिएर चाहिँ यो लामो रसी लिएर बनाइदिन पर्यो।
यो हो के चोक भन्छ, यो चोकको नामै थाहा छैन है। खालेपाटन चोकमा पानीको व्यवस्था छ। यो प्रतीक्षालयमा दिदीले यस्तो कप राखिदिनु भएको थियो पानीको। अब
अनि खाने हो रसी लिएर बनाइदिन पर्यो भाइ अलि लामो।
यस्तो अहिले खाना अप्ठ्यारो, पिउन अप्ठ्यारो भयो। अब अलि लामो रसी लिएर बाँधिदिनु भनेको पऱ्यो यहाँ दिदीलाई।
रसी अलि लामो लिन पर्यो।
अलिकति लामो भयो। हल्का इभिनिङ वाकमा वाकिङ हिँडेको, डाँडा डाँडातिर त जम्मै आगो लगाएर प्रदूषण ध्वस्त, कस्तो धुवाँ गनाएको भए। ल हेर्नु त, यहाँ पनि आगो लागेछ। ल सत्ता त निर्मल पहाडी हो, वहाँ टाढा त्यस्तो आगो लागेछ, डाँडा काँडा सब ध्वस्तै छ क्या आगो लागेर यस्तो छ। पर पर त यता काउडाँडातिर पनि लागेको थियो आगो, अहिले त काउडाँडातिर नरहेछ। यहाँ यस्तो चौतारी छ फेरि, चौतारी। ल आजको मेरो काम है, त्यो यो डौबहादुर भएन है, डौबहादुर त भन्न भएन।
डौ काप्रो भन्छ।
ल आजको मेरो काम यो डौलाई चटनी बनाउनको लागि बहिनीलाई, युके बस्ने बहिनीलाई कुरियर गरेर पठाउने भनेर मैले यस्तो बन्दोबस्त गरेको छु आज। ए यो सुकुटी बनाउने यो कोइराला 100% अर्ग्यानिक। यो डौलाई त काप्रो भन्छ क्या, हामीले मात्रै हो क्या डौ भन्ने, तर यसलाई काप्रो भन्छ। यो डौलाई काप्रो भन्छ, हामीले चाहिँ डौ भन्छ है। ल आज हाम्रो बार्बिक्यू पार्टी हुँदैछ। आहा यस्तो नखाए पनि खाउँ खाउँ लाग्ने मिश्र मिश्र लेग पिस। झन् फोन झरेको भए। ल यहाँ फेरि सुकुटी हुँदैछ है। ओहो रातो खाम खाम लाउँदो भएछ त भाइ खसीको सुकुटी त। ल हेर, आमामामामामा दामी भयो त यो त दिदी, यो चाहिँ दामी भयो है। पहिलाको कस्तो भयो? हिजो पानी परेको, आज हामी वाकिङ हिँडेको। कति बजे फेरि? 12, 11:30 बजे। यहाँ तिनवटा चोक छ, यताबाट आउने एउटा, यता जाने एउटा, तल बाछीबाट जाने एउटा, तिनवटा चोक छ है हजुरहरू। यहाँ खाल्टे मसिनामा हामी चाहिँ यता बाछीबाट गइयो, यता जाने होटल म्यानेजमेन्ट जाने, यता फेरि यता राधाकृष्ण टोल जाने। कता उक्लियो फेरि यहाँ दिदीहरू फेरि।
उताको हुन्छ सानो।
ए हो र, म त यही पो भनिरहेको होइन होइन यही हो। यो डाँडा काँडामा केटाकेटीहरूले आगो लगाइदिएको अरे। अघि मैले त्यहाँ स्थानीयवासीसँग सोधेको है।
यहाँ खाजा खाने भनेर आउँछ अरे, अनि आगो लगाइदिइराख्छ अरे क्या।
धतुरो खाने।
अँ, धतुरो खाने पार्टीहरूले यस्तो बनाइदिएछ।
यहाँ के फार्म हाउस रहेछ।
त्यहाँ कस्तो राम्रो प्लोटिङ छ।
उस बङ्गुरे।
हावा बेसरी ठुलो हावा आएर हिजो आएको हावाले पल्टाएको हेर्नु त, आजसम्म नबिउजेको यस्तो छ।
बङ्गुरे हो, बङ्गुर फार्म। म त भैँसी हो
ऊ त्यो होटेल हो क्या भाइ, रिसोर्टमा हो क्या अन्जुहरू जाने जहिले नि।
यो सेतो।
अँ,
1 2 3।
कस्तो राम्रो छ त्यो। उता जाने हो क्या, निर्मल पहाडी जाने त्यहीँबाट हो। उता यतापट्टि छ नि बाटो हो, यो बाटोबाट निर्मल पहाडी त्यो जङ्गल जङ्गल भएर माथि डाँडामा जाने हो। यतापट्टि बागमारा जाने हो क्या।
तल्लो बाटो
यो चाहिँ उताको सेतो, यो सेतो बाटो छ नि, यो बागमारा जाने बाटो।
यता बागमारा त उतै सम्भव होला नि।
अँ, बागमारा त्यही सम्भव हो, तर एकदम दामी छ है बागमारा नि, बजार बजार जस्तो।
सानो ठाउँ पनि अनि ऊ त्यो
यो चाहिँ
भविष्यमा किन्यो भने
यता डम्पिङ साइड र वृद्ध आश्रम छ, अनि गाडीहरू हिँड्ने हिँड्ने गर्छ क्या, फोहोर बोक्ने गाडीहरू।
भित्र आसाम त ऊ त्यो रातो सानो हो कि हो
होइन त त्यता त त्यो उ छ नि चौतारी जस्तो हो, त्यसको राइट साइडतिर छ क्या।
यता
वृद्धाश्रम भएकोतिर त जान पाउँदैन, गेट छ, त्यही उस गर्नेहरू मात्रै हो क्या जाने, सहयोग गर्नेहरू मात्रै जाने हो क्या। ल है,
लायो पनि गाई गाई भैँसी
हामी वाकिङ, हाम्रो वाकिङ के हो भन्दा आफ्टरनुन वाकिङ क्या, आज मर्निङ पनि होइन इभिनिङ पनि होइन, ठिक 12 बजेको मध्याह्न 12 बजेको वाकिङ, ठ्याक्कै 12 बज्न लाग्यो। ल यस्तो मध्याह्न 12 बजेको वाकिङ को हिँड्छ होला भनेको क्या हामी बाइक डेन्जरै हो है,
डेन्जर डेन्जर हो डेन्जर।
डेन्जर,
लु हनुमान हनुमान
हामी मान्छे डेन्जर छौँ त नि। ल यस्तो छ है,
बाटो त छ क्या,
पोखरै भन्छ है यो ठाउँलाई पनि,
14 भन्दो रहेछ।
पोखरा चौधा भन्छ है यो ठाउँलाई पनि। यस्तो डढेलो लागेको ठाउँ, रक गार्डन, रक ढुङ्गा, यस्तो छ। पोखरामा खाखारेहरू धेरै हुन्छ क्या, धेरै खाखारे।
कस्तो गाह्रो छ
हेर्नु त हावाले हिजोको यो फारमको घाँसलाई यस्तो लथालिङ्ग बनाइदिन्छ।
हिजोको हावाले ढलेको सबै।
यो फारमको घाँस हावाले बिजोग बनाइदिएछ।
बङ्गुर हो कि भैँसी हो? भैँसीको पो रहेछ त, भैँसी पो के को सानो देखेको हो त्यस्तो
पाटे गर यो चाहिँ हामी चाहिँ यहाँ मधु दाईको घरमा आइपुगेको अवस्था छ।
अनि तल दिपक बाचा
ए यस्ता मधु दाईको घर,
हाम्रै घर।
मधु दाईले यस्तो घर बनाएर गाउँमै बस्नुभएको अवस्था छ। ल मेरो बाबा 84 वर्ष बाँच्नु भएकोमा धेरै धेरै हेप्पी है। ल नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2000 कति हुन्छ भोलिबाट 82 हुन्छ है।
के अरे छ टोपी ल्याइदिनु होला।
यतिको चहल पहल छ है, भरे आउनुपर्छ मजाले रमाइलो गर्न 9-10 बजीसम्म। ए चहल पहल छ है। नयाँ वर्ष 2082 को सुआगमन हुँदैछ।
रोटी भए 10 बजेसम्म आइज एकछिन सर त।
सबैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य अनि सफलताको शुभकामना।
अहिले पो मेहेन्दी लाग्छ भरे के खाना खाएर एक चक्कर भनक्क आयो हुन्छ।
भरे आउनुपर्छ मजाले बियर खान, मौका नछुटाउने। 2000 कति साल, भोलिबाट 2081 साल। यस्तो छ चहल पहल लेक साइडको। पानी पनि पर्ला जस्तो भएको छ। हामी चाहिँ लेक साइडमा छौँ। भरे आउनुपर्छ मजाले बियर खान। ल दिदीको फोन लागेन है। 2080लाई नि खतरै रमाइलोसँग बिदाइ गर्दैछ है। हामी लेक साइडमा छौँ। कस्तो रमाइलो गर्ने नयाँ वर्ष। ए जनवरी जतिको त भएको छैन है चहल पहल, तर पनि ल यो 2082मा प्रवेश गर्दैछ है भन्ने कुराको फिल गर है। यहाँ एक होल ग्रुपले हरे कृष्ण हरे। हिँड्दै हिँड्दै।
बिहामा साँच्चैमा शिवानीको बिहामा यहाँ गएको कि ऊ माउन्ट कैलाशमा खाना खान ए क्या पार्टी। ल भए खिच्नुपर्छ क्या विशेष गरेर त। ल उयोमा है ल 2080लाई 2081लाई बाई बाई आजबाट। शिव भएको रहेछ ल, हामी नि खिचौँ न शिवलाई। यहीँ त हो नि, नाच्न पाइन्छ क्या, हामी नाचिदिन्छ। अहिले त आउनु न, नजिकैबाट खिचौँ। ल 2081 सालको बिदाई भयो है आज, धमाका भयो धमाका। छोटो बाबु टेर्दै राखेको कि। रमाइलो खिच्दा पऱ्यो क्या फेरि। नयाँ वर्ष 2081लाई बाई बाई हुँदैछ है। नयाँ वर्ष 2081को बाई बाई हो आज रातिबाट बल्ल 2082 हो क्या। यस्तोमा कस्तो दामी देखेको क्या यहाँबाट।
नयाँ वर्ष विशेष आज धमाका भयो भाइ। दिदी त कता जानुभयो?